नेपाल प्रहरी केन्द्रीय कार्यालयका अनुसार सामाजिक सञ्जाल प्रयोगकर्ताको संख्या बढिरहेका बेला अनलाइन ठगीका घटनाहरू पनि बढेको देखाएको छ। चालु आर्थिक वर्षको मङ्सिर महिनासम्म मात्र 6 करोड 55 लाख रुपैयाँ ठगी भएको भन्दै 64 मुद्दा दायर भएको नेपाल प्रहरीको केन्द्रीय कार्यालयले जनाएको छ। आर्थिक वर्ष 2076-77 देखि चालु आर्थिक वर्षको मङ्सिरसम्म 1 अर्ब 8 करोड बढीको ठगी भएको भन्दै मुद्दा दायर भएको छ। सोही अवधिमा नेपाली र विदेशी नागरिक सहित 2132 जना पक्राउ परेका छन्। नेपाल प्रहरीका पूर्व डीआईजी हेमन्त मल्ल दूरसञ्चार प्राधिकरणको भूमिका प्रभावकारी हुन नसक्नु र साइबर सुरक्षाको विषय सरकारको प्राथमिकतामा नपर्नुले अनलाइन ठगीका घटनाहरू बढेको बताउँछन्।
तर समस्या के भयो भनेपछि जुन किसिमले हामीहरू प्रविधिमा गइरहेको छौँ त्यो किसिमले हामीले तयारी गरेनौँ। एउटा कुरा सबभन्दा महत्त्वपूर्ण कुरा त्यो हो। तयारी के गर्नु पर्थ्यो भनेपछि त्यही किसिमले लगानी गर्नुपर्ने होइन, र रेगुलेटिङ जुन बडी हो, जुन प्राधिकरण हो, प्राधिकरण कता कता लुके जस्तो देखिन्छ। यी जिम्मेवारी उसको हो। यो एउटा त तपाईँको प्रविधिमा लगानी गर्नुपर्ने र प्यारलली के हो भनेपछि जुन यो प्रविधिसँग जोडिएपछि के हुन्छ, सुरक्षाको कुराहरू इम्पोर्टेन्ट हो कि सुरक्षा कुराहरू भयो, किनकि सुरक्षा भएन भने तपाईँको ब्याङ्किङ सेक्टर लगायतका दुनियाँ तपाईँले काहीँ न काहीँ समस्या देखिराख्नु भएको छ नि, त्यतातिर पनि हामीले ध्यान दिएनौँ र यो सरकारको प्राथमिकता पनि परेन।
सामाजिक सञ्जाल मार्फत चिट्ठा परेको भन्दै ठगिएको, सामान पार्सलमा ठगीमा परेको, मोबाइल खरिद बिक्रीमा ठगिएको, फेसबुक आइडी ह्याक गरी ठगीमा परेको, ई सेवा ओटिपी कोडबाट ठगीमा परेको तथा अन्य माध्यम मार्फत ठगीमा परेको भन्दै प्रहरीकोमा उजुरी पर्ने गरेका छन्। यसरी सामाजिक सञ्जालको प्रयोग गरेर ठग्ने गिरोहको निशानामा अधिकांश कम पढे लेखेका र प्रविधिमा न्यून ज्ञान भएकाहरू पर्ने गरेको प्रहरीले जनाएको छ। नागरिकलाई इन्टरनेटको प्रयोगबारे सचेत बनाउने, प्रहरी जनशक्तिलाई दक्ष बनाउने र सरकारी नीतिमा पनि कडाई गर्ने हो भने अनलाइन मार्फत हुने अपराधको ग्राफलाई कम गर्न सकिने काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयका प्रवक्ता एसएसपी काजी कुमार आचार्यको बुझाइ छ।
यसमा अलिकति के छ भने अब अनुसन्धान गर्ने प्रहरी जनशक्तिलाई पनि प्राविधिक रूपमा अलिक दक्ष बनाउनु पर्यो। त्यस्तै गरी नागरिकहरूमा एउटा जनचेतना पनि बढाउनु पर्यो र अलिकति यसलाई कानुनी रूपमा डर देखाउनको लागि यो अनलाइन जुवा, अनलाइन कारोबारहरूलाई कानुनी दायरामा त्यो पनि कडाइका साथ ल्याउनको लागि कानुन पनि त्यसरी परिमार्जन हुनु पर्यो। कानुन बनेर कानुनी रूपमा यसलाई चाहिँ अहिले नियन्त्रण गर्न सक्नुपर्छ। विशेष गरी यिनी कुरामा हामीले जोड दिन खोजेका छौँ।
अनलाइनबाट हुने ठगीका घटनाहरू अन्जानवश भन्दा पनि प्रयोगकर्ताको लापरवाहीका कारण बढी भएको देखिन्छ। त्यसैले अनलाइनबाट हुने ठगीबाट बच्न सबैभन्दा पहिले सामाजिक सञ्जाल प्रयोगकर्ता आफै सुरक्षित इन्टरनेट सेवा प्रयोगबारे चनाखो हुन जरुरी छ।